गो।
सुरु गर्ने हो? सुरु गरौँ हो।
सुरु गरौँ ल।
सुरु गरौँ, सुरु गरौँ।
आज चाहिँ नि धेरै पछाडि हामी तिन भाइ मिलेर नेपालतिरको कुरा गरियो, आफ्नो बाल्यकाल, आफ्नो स्कुले जीवन, कलेज लाइफ, विशेष गरी हामीले बाल्यकालकै कुरा गऱ्यौँ है।
हो,
हो,
विशेष गरी त्यो बाल्यकालमा गरेका राम्रा कुरा नराम्रा कुरा पनि गऱ्यौँ।
अझै भन्दा हामी चाहिँ कुरै कुरामा घर पुग्ने, जस घर पुग्यो भने एक हिसाबले भन्दाखेरि चाहिँ पहाडतिरै फर्कियो।
घर हो, भावनामा घर पुग्दा पनि मजै आउँछ एक हिसाबले। त्यो मजा चाहिँ हामी आज घरको कुरा, आफ्नो उसको कुरा गरेर एक किसिमले
जस शनिबारको सदुपयोग चाहिँ भयङ्करै भएको भन्नुपर्छ आज चाहिँ, होइन?
होइन, सो यो यत्रो कुरामा प्रकाशलाई आज सबभन्दा चित्त बुझाएको कुरा चाहिँ के हो? एकदम एकदम त्यो फ्ल्यासब्याक मेमोरिजहरू झ्याप्प दिमागमा आएर लास्टै आज यो कुरा त भन्ने जस्तो त्यस्तो कुनै कुरा छ?
यो अघि हामीले गरेको जुन यिनी चिठीका कुराहरू, यो कुराहरू होइन, हुलाकका कुराहरू, पुराना मोबाइलका कुराहरू, यो कुरा गर्दा चाहिँ एकदम पुरानो त्यो दुनियाँमा पुगियो। त्यो दुनियाँमा पुगिसकेपछि त्यो कुरा एकदम त्यो भाइब होइन, त्यो तिन लोकगीत सुन्ने गीतहरू कुरा गरियो, त्यो कुराले चाहिँ एकदमै पछाडि त्यो त्यहाँनिर चाहिँ पुऱ्याइदियो क्या, समय फर्केर आउला जस्तो चाहिँ त्यो एउटा फिल भयो।
हो,
सरलाई चाहिँ कस्तो के कुराले याद छ यो?
को सर?
सागर सर
ए म मलाई चाहिँ दाइले भनेको मोबाइलको एकदम झझल्को आयो।
है,
नोकिया 1100 चलाएको त्यो स्नेक गेम खेलेको होइन, त्यो मोबाइल पाउनलाई होइन, बिग्रे पनि पकेटमा हालेर म कति वर्षसम्म हिँडेँ, 2 महिनासम्म हिँडेँ भन्थ्यो प्रकाशले, बिग्रेको मोबाइल सान हुन्छ भनेर देखाउनलाई पनि हिँडे जस्तो तिनी कुराहरू चाहिँ एकदम
एक वर्ष छ।
होइन, त्यो खल्तीमा मोबाइल हालेर जिनको पाइपमा खल्ती फुल्ने पनि त मोबाइलको सेपमा फुल्लिन्थ्यो नि त मोबाइल हालिसकेपछि त्यो फुल्लिँदा पनि मजा आउने कि, जस्तो म चाहिँ खत्रै हो होइन, यो एरियाको डनै हो म टाइपको
झझल्को आयो। मोबाइल छ मसँग भने जस्तो।
ठ्याक्कै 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 तिमीले भन्दाखेरि मलाई एउटा कुरा याद आयो। जिन्सको प्यान्ट फुल्लिने भन्दा पनि प्यान्टमा पछाडिपट्टि पकेट हुन्थ्यो, चाहे जिन्सको होस् चाहे अर्को कटनको होस् होइन, त्यसको पछाडि चाहिँ पर्स राख्ने अथवा पर्समा केही कागजहरू राखेर पर्स चाहिँ ठुलो बनाउने
हो
हो।
र त्यसलाई चाहिँ पकेटमा राख्दाखेरि बाहिर फुल्लिने गरी देखाउने, त्यो चाहिँ एउटा थियो। र सँगसँगै त्यो गरियो र सँगसँगै चाहिँ कतिपय साथीहरूको चाहिँ काइँयो पनि बोक्थे,
त्यसो गर्नुभयो तपाईँले? गर्नुभयो। कुराहरू गर्नु, म तरकारी चलाएको
कहीँ हुन्थ्यो। अनि यो एउटा चाहिँ तपाईँको यो पछाडिको जिन पाइनबाट यहाँ बेडको यहाँनिर आउने एउटा साङ्लो हुन्छ नि, कुकुर बाँध्ने, कुकुर बाँध्ने साङ्लो चल्यो।
साङ्लो हो त्यो।
अनि अर्को चाहिँ तपाईँको मोबाइलमा छल्ला हाल्ने कि, यो त बहुतै चल्यो मोबाइलमा छल्ला हाल्ने त,
मैले सिक्री चाहिँ भएको तर देख्ने चाहिँ देखेँ। ठ्याक्कै तिमीले भने जस्तो कुकुर भाँगा मलाई यहाँ झझल्को आउँथ्यो।
कुकुर बाँध्ने साङ्लो कि हुन्छ नि, टक्क पाइनको यो छर त्यो लाउने
त्यही त, अझ जिन्सको प्यान्ट किन्ने हल्का ग्रन्ज भएको। अब अहिले त चुज, त्यतिखेर चुज थियो, एक्कासी आएर त्यो तल फुकेको प्यान्ट चल्यो
हो।
बेली टाइपको बेली।
होइन, त्यो धुलो सोर्ने कि त्यो प्यान्टले घर जाँदाखेरि 1 किलो धुलो झरक्क।
अनि बिस्तारै चाहिँ त्यो पाइनलाई चाहिँ खुम्चाएर तल चाहिँ टप्प गराउने कि, त्यो चलन चल्यो। त्यस्तो जे होस् विभिन्न आयो। अब यो रेकर्डिङ सेसनलाई चाहिँ अहिले अन्त्य गरेर
किन अन्त गर्ने, यस्तो राम्रो कुरा भइरहेको छ, गरौँ न, यो त जिन्दगीको भोलि 15 वर्ष पछाडि फर्केर आउँदैन कुरा,
ए गर्ने हुन्छ। त्यसो भए
होइन, अनि
सुन्ने कुरा हो नि।
अहिले
चाहिँ क्वालिटी कस्तो हुँदो रहेछ भन्दा पनि हो खास चाहिँ ट्राई चाहिँ।
लास्टमै क्वालिटी चेक गरौँ त्यसो भए।
लास्टमै गरौँला जस्तो हुन्छ कुरा होइन, म तरकारी पकाउँदैछु के छ र।
ल लास्टमा यही रेकर्ड भयो भने चाहिँ भन्ने कि।
दाइले त्यो पर्सवाला चाहिँ मलाई कस्तो झझल्को आयो क्या, मलाई एकदमै। अब हामीले हेर्ने भने आफूभन्दा ठुलो आफ्नो बुवाहरूलाई अङ्कलहरूलाई हो नि त, अनि बुवाहरूले अङ्कलहरूले पर्स हालेर देख्दा आफूलाई पर्स हाल्न मन लाग्ने कि, अनि हो रोही कराई गरी पर्स किन्न लगाएँ। अनि पर्समा के हाल्ने त अब आफूसँग पैसा छैन, अनि तिनी रेस्लिङ खेल्ने कार्ड हुन्छ नि, हामी फेरि रेस्लिङ खेल्थ्यौँ क्या, त्यो तिनी कार्डका तिनी रेस्लिङ खेल्ने कार्ड कोचारेर यति ठुलो बनाउने अनि चिमचिमे घडी लाउने, त्यति दुइटा भयो भने त त्यहाँ त अब कसले छुने हो र।
हो, मेरो चाहिँ पर्सको कान चाहिँ के छ, भिनाजु आउनुभएको थियो होइन, भर्खर भर्खर दिदीले अब, अनि तँलाई के चाहिन्छ भन्नु, भिनाजु मलाई 150 रुपियाँ दिनु पऱ्यो तपाईँले, 140 रुपियाँ चाहिँ तपाईँले पसलमा लान्छु, तपाईँले मलाई त्यहाँ पर्स किनिदिनुहोस्, अनि 10 रुपियाँ चाहिँ मलाई क्यास दिनुहोस्। अनि मैले चाहिँ त्यो 10 रुपियाँ चाहिँ तपाईँले किन्दै कि पर्समा हाल्यो हाल्यो।
हजुर
मैले ठाँटसित त्यसरी हिँड्छु भनेर सोचेर उहाँले पर्स किनिदिनु भयो, 10को ठाउँमा 20 रुपियाँ दिनुभयो। त्यो 20 रुपियाँ टक्कै पर्स एकातिर पर्स हालेँ, अब त्यो टक्क फोटा काटेर होइन, काटेर हालेँ। त्यतिखेर चाहिँ फोटो पनि थियो,
ए थियो, ए कहाँबाट पाइस् त्यो फोटो?
त्यो हालिदियो। त्यसपछि हल्का फुल्का तिनी त्यो हालिदियो होइन।
त्यो बेलामा कसरी पायो यार, साँच्चै यार, त्यो त बिग डिल हुन्थ्यो त्यति बेला।
त्यसपछि
त्यही त होइन, कहाँबाट पाइस्?
त्यो पाइयो। त्यसपछि त्यो पासपोर्ट साइजको फोटो ट्याक्क हालिदियो होइन।
सायद त्यो स्कुलमा फर्म भर्दा बेला भेटाए जस्तो छ।
अनि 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 तपाईँले ए अर्को कुरा त भन्नै बिर्सेँ त ल, अनि तपाईँले पर्सको बाहिर ढ्याक टाल्नु हो कि टाल्नु भएन?
त्यो चाहिँ टाँसिएन, टाँसिएन।
त्यो चाहिँ गरेन, त्यो चाहिँ गरेन। मैले त देखेको छु अरूले टाँसेको त्यो त।
जाति चलन थियो त्यो त यार, पर्सको बाहिर पुरै सुपर ग्लुले ढ्याक टाँसेर पर्स चाहिँ 2-3 किलाको बनाउँथ्यो।
त्यो भयो, मैले चाहिँ गरिनँ। अनि काइँ चाहिँ बिँडसितको काइँ, अनि बिँड चाहिँ ट्याक्क बाहिर देखाउने, खल्तीबाट बाहिर, अर्को कोर्ने भाग चाहिँ भित्र लुकाउने चलन हुन्थ्यो।
ओ
तर म चाहिँ त्यो गरिनँ, तर साह्रै
त्यो चाहिँ मैले पनि गरिनँ, तर
अनि मान्छे मैले त बोकेँ काहीँ होइन, मान्छे टक्क जहाँ एउटा ग्रुप उभिरहेको नि त्यहाँ गएर काहीँ निकाल्दा स्मार्ट स्मार्ट पार्दा चाहिँ मजा आउने।
देखिन्थ्यो त्यो है।
त्यो चाहिँ हाम्रो बुवाहरूले, अङ्कलहरूले, अरू अरू ठुल्ठुलो हामीभन्दा अलि अग्रज व्यक्तिहरूले गरेको थिए। हाम्रो पालामा चाहिँ त्यति फेमस थिएन।
बिस्तारै नर्मल लुगाहरू थिए होइन, त्यसपछि चुज पाइन्ट भन्ने आयो कि, त्यो चुज भने के हो त्यसको अर्थ मलाई अहिलेसम्म थाहा छैन होइन। सिधा कुरा गर्दाखेरि चुज भन्थ्यो अझ, चुज पाइन्ट लाए, चुज पाइन्ट लाउने भन्ने।
चिज पाइन्ट।
त्यसपछि चाहिँ त्यो आयो, त्यसपछि बेली बेली भन्ने आयो, के हो त्यो होइन,
त्यो त बेली भन्ने ठुलो आयो, पहिले त्यो पोङ्गा हुन्थ्यो, त्यो मैले भने धुलो सोरेर ल्याएर बेलुका 1
ठुलो आयो।
त्यो आयो।
किलोमिटर
त्यसपछि चाहिँ त्यो बेली पाइन्टलाई चाहिँ तल खुम्चाएर बाँध्ने आयो, त्यसपछि कम्मरबाट पानी तल झार्ने आयो।
त्यो चिमचिमे घडी लाउनु भयो नि दाइले,
मैले लाउने अवसर पाइनँ,
160 रुपियाँ पर्थ्यो ठ्याक्कै घडी।
बहुत लाग्यो नि त्यो लाइट बल्ने, यता यता लेफ्टतिरको माथिको लाइट बल्ने, तलको मिलाउने, माथिको डेट तलको चाहिँ अलार्मवाला के त्यो त्यो अँ अँ
अँ अँ अँ अनि चिमचिमे यतातिर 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 घडी देखाउँथ्यो, त्यो चिमिक चिमिक गर्थ्यो।
तर चाहिँ म चाहिँ ओहो लाउन पाए हुन्थ्यो।
अँ चिपचिपे भन्थ्यो, चिपचिपे।
हामी चाहिँ चिमचिमे भन्थ्यौँ।
घडी लगाएको मान्छे ठुलो हुन्थ्यो नि त, ठुलो त्यो बिग्रिलो हुन्थ्यो घडी लाउने कुरा। अनि मलाई चाहिँ याद छ, हाम्रो चाहिँ त्यति बेला गाउँको ठ्याक्कै त्यो इन्ट्रान्समा चिया पसल थियो। चिया पसल हुँदाखेरि त्यो चिया पसलमा अधिकांश मुस्लिम दाजुभाइहरू आउने, दिनभरि तास सास खेल्ने।
अर्घाखाँचीमा हजुर,
अर्घाखाँची
अर्घाखाँचीमा छ नि त,
अर्घाखाँचीमा मुस्लिम समुदायहरूको ठुलो बस्ती छ
समुदाय ठुलो छ अर्घाखाँची, हाम्रो सन्धिखर्कमा त मस्जिदै छ, बिहानको एकदम ठुलो
ठुलो छ नि।
हो।
मस्जिद छ।
ए
पाली पहिला पाली गाविस थियो, त्यो गाविसमा अधिकांश मुस्लिमहरू हाम्रो घरदेखि ठ्याक्कै खोला पाली।
हजुर
अनि हाम्रो चाहिँ गाविस हुँदा एउटा वडा चाहिँ पुरै मुस्लिमको वडा थियो। त्यति बेला चाहिँ मुस्लिम दाजुभाइ आउने बिहान दिउँसोभरि उनीहरू चाहिँ बिहान जुरुक्क उठेर आउने, चिया सिया खाने, अनि बस्ने, तास सास खेल्ने, किट्टी सिट्टी के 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 खेल्थे, त्यति साह्रो चान्स हुँदैन थियो।
हजुर
तिनीहरूले चाहिँ कस्तो गर्छन् भने 2-4 महिना व्यापार गर्ने, बाहिर बस्ने, कता कता जाने, व्यापार गर्ने, चुरा बेच्ने इत्यादिहरू बेच्ने होइन।
हजुर
अनि त्यसपछि आएर फेरि 6-7 महिना चाहिँ मजाले बस्ने, खाने, रिल्याक्स गर्ने, त्यस्तो टाइपको हुन्थ्यो कि।
रिल्याक्स गर्ने हो हुन्थ्यो।
आएर तास खेल्ने, तास खेल्दाखेरि अब त्यो चिया खाँदाखेरि यति ड्यु भयो, ड्यु हुँदाखेरि त्यो घडी थियो एउटा, चेन चाहिँ त्यो स्टेनलेस, अनि माथि टाउको चाहिँ अर्कै।
हजुर अँ
अनि त्यो चिया खाएको पैसा तिर्न नसकेपछि त्यो घडी चाहिँ लिएको मलाई अलिअलि याद, मधुरो याद छ।
अँ
त्यो घडी चाहिँ मैले कता कताबाट खै बुवाबाट ममा आयो कि कसरी आयो होइन, चिया पसल थियो क्या।
ए तपाईँहरूको पसल थियो? ए
अनि त्यो घडी चाहिँ मैले लाउनु पाएको थिएँ, धेरै समय लागेन, छोटो समय लाग्यो, तर पनि ओहो मभन्दा ठुलो त कोही पनि छैन होला जस्तो फिल आउँथ्यो,
अँ त्यो
त्यो हुन्थ्यो
त्यस्तो भाव आउँथ्यो कि।
अलिकति मलाई कस्तो इन्ट्रेस्टिङ लाग्दा त्यो अर्घाखाँची हो नि त, तपाईँहरू दुईजनाको घर अर्घाखाँची त्यो पहाडी जिल्ला, मैले सुनेको थिएन। हाम्रो तराईमा चाहिँ अभियसली हाम्रो मुस्लिम दाजुभाइहरू हुनुहुन्छ टन्नै, तर पहाडी जिल्लामा गएर कसरी सेटल हुनुभयो तपाईँलाई अलिकति त्यसको बारेमा केही इतिहास थाहा छ?
हो, ठ्याक्कै इतिहास त थाहा भएन, तर हामी जब सानो केटाकेटी थियौँ, अब उहाँहरूलाई बोलाउँदाखेरि मुस्लिम दाजुभाइहरूलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ चुरेटा चुरेटी भन्ने चलन छ।
हो, त्यो त्यस्तो चाहिँ चलन।
किन भन्दा हरेक गाउँघरमा दैलो दैलोमा गएर उहाँहरूले चुरा बेच्ने,
ए ओके,
चुरा बेच्नेलाई पहिला को आउँथ्यो भन्दा ती मुस्लिम दाजुभाइ दिदीबहिनीहरू जो पनि हिँड्ने, फेरि त्यो केटी मात्रै होइन केटा पनि हिँड्ने।
हजुर हजुर हजुर
अनि घर घरमा गएर चुरा चाहिएको छ के छ, अनि चुरा लगाइदिने कि त्यो चुरा बेच्ने भएको हुनाले उनीहरू चुरेटा चुरेट्नी त्यस्तो भन्ने प्रचलन चलेको हो कि जस्तो लाग्छ मलाई।
हजुर उहाँ त्यो चुरा बेच्दा बेच्दै त्यो ठाउँ मन परेर त्यहीँ बस्नुभयो जस्तो छ है।
सायद त्यही बस्या होला जस्तो लाग्छ अब
हाम्रोतिर पनि मलाई चाहिँ यस्तो चाहिँ धेरै सन्धिखर्क नआउँदासम्म चाहिँ मुस्लिम भन्ने कम्युनिटी भन्ने थाहा थिएन त होइन, मैले सुनेकै थिइनँ।
है।
हाम्रोतिर त त्यो हुनुहुन्थ्यो, तर हजुरले भनेको चुरा बेच्ने, अनि त्यसपछि पितलका भाँडा बनाउने, अनि त्यसपछि तपाईँको यो के भन्छ प्लास्टिक ल्याएर चुरा दिने होइन, प्लास्टिकका चप्पल सप्पल ल्याउने अनि चुरा दिने हुन्थ्यो।
चप्पल चप्पल
अनि त्यो चाहिँ सन्धिखर्क आइसकेपछि मैले चाहिँ मुस्लिम भन्ने त्यहाँ त्यसै थाहा पाएको कि बल्ल।
तिम्रो टिपिकल मुस्लिमहरूले त पहिला चुरा बेच्ने अनि त्यो टिकी काइँयो गाजल यी इत्यादि कुराहरू जो अत्यधिक लेडिजहरूलाई चाहिने कुराहरू बिक्री गर्ने। तर फेरि पछि चाहिँ तिमीले भने जस्तो त्यो चप्पल धेरै साट्ने, अनि त्यो तराईबाट मधेसी मूलका मान्छेहरू आउनु थाले, इन्डियनहरू पनि आउनु थाले त्यसरी चाहिँ। तर त्यो चुरेटाहरू अब कहिलेदेखि बसोबास गर्न थाले त्यो ठ्याक्कै त थाहा भएन इतिहास चाहिँ, तर त्यसरी चाहिँ आउँथ्यो कि
अनि त्यहाँको अवस्था चाहिँ कस्तो छ? जस्तो तपाईँहरू अब धर्मका नाममा त्यो समुदायभित्र हुने कुराहरू त्यस्तो
त्यस्तो के पनि छैन,
एकदम सहिष्णु तरिकाले
सहिष्णुता
सहिष्णुता छ, एकदम मिलेर बस्ने, कसैले पनि भड्काउन सक्ने स्थिति छैन,
एकदम मजा छ, मजा छ त्यो के त्यस्तो के छैन।
हो,
जस एकले अर्कालाई सरसहयोग गर्ने।
हजुर,
र अहिले त इभन हाम्रो वडा नम्बर 1 छत्रदेव गाउँपालिका वार्ड नम्बर 1 पर्छ, त्यहाँ चाहिँ एकजना सदस्य त मुस्लिम साथीभाइ नै छन् हामीसँग, मभन्दा एक ब्याच सिनियर होला जस्तो लाग्छ। उहाँ चाहिँ सदस्यमा एकदमै धेरै भोट ल्याएरै जितेका पनि छन् र राम्रो छ, जस हाम्रो समुदायमा अझै अर्को कुमाल समुदाय पनि छ।
मनोनयन हुनुभयो। हजुर हजुर, मलाई खुसी खुसी लाग्यो। हजुर,
कुमाल समुदाय जो माटाका भाँडा बनाउँछन् नि, गैँठोहरू, गैँठो पाला यी कुराहरू यावत कुराहरू बनाउने।
बनाउने, हजुर,
तर आजकल त धेरै पातलो भइसक्यो, किन भन्दा भएको जनशक्ति जति छ सबै विदेशतिर हाने नि, खाडीतिर जाने अथवा अन्त कतै जाने, त्यसले गर्दा त्यो बनाउनु त
हजुर।
माटाको भाँडा त खासै देख्नै पाइँदैन अहिले त।
लगभग छोडिसक्यो।
पहिला
छोडिसक्यो।
यो मलाई टपिक चाहिँ किन इन्ट्रेस्टिङ लाग्यो भन्दा म चाहिँ जहिले पनि यो विभिन्न धर्म जात भाषाले मलाई एकदम आकर्षण गर्छ। नेपाली मिलेर बसेको भन्नुभयो नि त्यो मलाई त्यो ठाउँ एकदम जान मन लाग्यो कि। यो हेर्ने कथामा एउटा हेरेको थिएँ मैले, जहाँ पहाडमा चाहिँ सुदूरपश्चिमतिरको एउटा कुनै ठाउँमा पहाडमा मुस्लिमहरू गएर बसेको हाम्रो मुसलमान दाजुभाइ दिदीबहिनीहरू, तर कस्तो मिलेर उहाँहरूले दसैँ तिहार मान्ने, अरू हाम्रा हिन्दूहरूले उहाँहरूको धर्म मानिदिने, उहाँहरूको चाडबाड मानिदिने, यो चाहिँ एकदम खुसी लाग्यो कि मलाई त्यो।
हो हो हो
अनि त्यो हेर्ने कथाले त्यो देखाएपछि चाहिँ हामीले एटलिस्ट जान्न त पायौँ नि त।
हो हेर्ने कथा हेर्छौँ।
हेर्ने कथा हेर्नुहुन्छ?
र सँगसँगै तिमीलाई अर्को कुरा भनौँ, नेपालगञ्जमा पनि कतिपय मुस्लिम र यता हिन्दू धर्महरू मिलेर तिमीले भने जस्तो मुस्लिमहरूले अधिकांश मुस्लिमहरू टोपी लाएर हिँड्नुहुन्छ, नेपाली जुन हामी चिनारी भन्छौँ त्यो टोपी लाएर हिँड्नुहुन्छ, उहाँहरूले दसैँ पनि मनाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यतापट्टि उहाँहरूको बकरिदको बेला हिन्दूहरूलाई निम्तो आउँछ, उहाँ गएर मासु खाने। त्यो कुरा चाहिँ म स्कुल पढ्दा पनि मेरो मित बाबा चाहिँ मुस्लिम समुदायको, उहाँहरूको बकरिदमा त जतिसके ठुलो बोकै काट्ने भन्ने हुन्छ मुस्लिम।
हजुरको मेदबुवा मुस्लिम है?
अनि त्यति बेला चाहिँ उहाँहरूको कस्तो हुन्छ नि, तिनवटा भाग लगाउने, एउटा खाने, एउटा आफन्तलाई बाँड्ने, एउटा चाहिँ अलि निम्न दुखी गरिबको हुन्छ तिनीहरूलाई दिने भन्ने प्रचलन हुन्छ उहाँहरूको धर्मअनुसार। त्यसरी चाहिँ हामी निम्ता मान्न जाँदाखेरि चाहिँ बकरिदमा हरेक वर्ष निम्ता आउने, अनि जाने मासु खाने अथवा खाने हो कि बोकेर ल्याउने हो कि के गर्ने होइन, त्यस्तो राम्रो खालको भाव हुन्छ।
कस्तो राम्रो। हामी बाहिर तराईमा कति अब झैझगडा भएको पनि सुनिन्छ, मिलेको पनि कहानीहरू छन्, तर धेरै राम्रो मेसेज रहेछ यो त होइन।
हो।
अब अर्घाखाँचीमा यदि त्यस्तो प्रकारले धार्मिक सहिष्णुताको एकदमै राम्रो उदाहरण हेर्न चाहनुहुन्छ भने त्यहाँ जाँदा भयो होइन
हो
म चाहिँ त्यो मैले चाहिँ देखेको थिइनँ कि एसएलसी दिँदासम्म मलाई थाहा थिएन क्या त्यो मुस्लिम मुस्लिम भन्ने एउटा धर्म हुन्छ होइन, यस्तो यस्तो मलाई देख्ने कुरै भएन।
है।
त्यसमा मलाई काठमाडौँ नआउन्जेल म एसएलसी दिएर काठमाडौँ आइसकेपछि नेवार समुदायको बारेमा थाहा पाएको कि थाहै थिएन क्या नेवार भन्ने नेवार समुदाय हुन्छ यताउति भन्ने थाहै थिएन मलाई, त्यसपछि थाहा पाएको।
र अर्को कुरो हाम्रोतिर चाहिँ हामी त्यही त तिमीले भने जस्तो काठमाडौँतिर आएपछि नेवारहरूले व्यापार गर्दो रहेछन्, उनीहरूको बिजनेस यो रहेछ भन्ने कुरा बुझ्यो।
त्यो थाहा पाइयो।
तर त्योभन्दा अगाडि चाहिँ हामी गाउँघरमा हुँदाखेरि चाहिँ मुस्लिम समुदाय मात्र एक त्यस्तो समुदाय जसले बिजनेस भनेकै मुस्लिम समुदायले गर्थे। र तिमी अझै पनि हेऱ्यौ भने जिल्लाका सदरमुकामहरूमा गएर कपडा पसल, चुरा पसल, यो मेकअपका सामानहरू पाइने ठाउँ चाहिँ उहाँहरूले नै गरेको देखिन्छ कि।
हो हो सबै अहिले चाहिँ देखिन्छ। हो अहिले चाहिँ देखिन्छ। हो शनिबारकोमा चाहिँ मलाई याद छ त्यो पारी मस्जिददेखि माथि एउटा आइसक्रिमको फ्याक्ट्री छ होइन, त्यतिखेर थियो, अहिले पनि छ सायद। त्यो फ्याक्ट्रीमा चाहिँ हरेक त्यो जिल्लामा धेरै सप्लाई गर्ने अथवा त्यो गर्ने सबै त्यो मुस्लिम दाजुभाइहरूले गर्नुहुन्थ्यो कि। त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै त्यो जान्ने पाएँ। त्यसपछि पसलहरूमा ख्याल गर्न लागेँ। मलाई चाहिँ मुस्लिमलाई चाहिँ मुस्लिम समुदायलाई चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ त्यो मलाई अनौठो लाग्थ्यो कि, अब देखेकै थिएन होइन। अब त्यो जुवा काट्नु हुँदो रहेछ, दाढी चाहिँ राख्नु हुँदो रहेछ क्या।
हो राख्ने राख्ने हो।
त्यसपछि त्यो डिफ्रेन्सले मैले चिन्न लागेँ, यो मान्छे नदेखेको जस्तो मान्छे लाग्यो मलाई भन्ने जस्तो हुन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ थाहा हुन थाल्यो। त्यसपछि रमाइलो लाग्यो त्यो थाहा पाउँदाखेरि।
जे समुदाय चाहिँ पौरखी समुदायभित्रै पर्छ, काम गरेर खानुपर्छ।
एकदम पौरखी, एकदम काम गर्ने, बिजनेस गर्ने, गाउँ गाउँ जाने होइन, त्यो एउटा दुःखै हो नि होइन।
हो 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 नि,
तिनी पाहाडको गाउँमा हिँड्दै हिँड्दै गएर
व्यवसायलाई अलिकति प्राथमिकता दिने।
हो
व्यवसायलाई प्राथमिकता, दुःख गरेर खाने भनौँ न, दुःख गरेर खाने।
त्यो चाहिँ
त्यो जस्तो हामीले मुस्लिम धर्म यताउति दुनियाँ विदेशतिरका समाचार सुन्छौँ नि, त्यो चाहिँ त्यो उनीहरूको पार्टमा त्यो होला होइन, तर हामीले देखेको हाम्रो मुस्लिम समुदाय हिन्दू समुदाय चाहिँ हामीले यस्तो मिलेर बसेका छौँ होइन, त्यो चाहिँ एउटा उदाहरणै हो कि।
हो पक्का पनि एकदमै, त्यसमा त शङ्कै छैन।
मिडियाले बाहिर जसरी पोर्ट्रे गर्छ नि त्यसरी चाहिँ सबैलाई स्टेरियोटिपिकल स्टाइलले सोच्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
हो
र फेरि अब तिमीले भने जस्तो मिडियामा चाहिँ आजकल के देखाउँदा बढी बिक्छ, बढी मान्छेले सेयर गर्छन्, त्यतातिर ध्यान जान्छ कि मिडियाले चाहिँ ऊ बिकाउनेतिर जान्छ होइन।
हो।
जस्तो कतिपय कुराहरू वास्तविकतामा ग्रासरुटमा एउटा भएको हुन्छ तर मिडियाले देखाउँदा अर्को पनि देखाइदिएर हुन्छ। त्यही भएर मिडियाकै पुरै भर पर्न चाहिँ परिहाल्न हुन्न।
मिडियाको भर परेर गर्नुहुन्न, अलिकति त्यो कुराको गुबी नजानिकन ठ्याप्प गरेर त्यसलाई चाहिँ जजमेन्टल गर्दाखेरि त्यसलाई चाहिँ यो के भन्छ, जजले नेपालीमा के भन्छ त्यो
हो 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 न्यायाधीश
होइन, जजमेन्ट भनेर
जजमेन्ट गर्ने भनेको चाहिँ कसैलाई चाहिँ
पूर्वाग्रही
होइन,
पूर्वाग्रही अलि भएन, पूर्वाग्रह हुनु भनेको चाहिँ अलिकति महत्त्वकाङ्क्षी हुनु भने जस्तो बायसनेस भयो।
बायस हो त्यो पनि, बायसनेस हो,
जजमेन्टल भनेको चाहिँ कसैलाई चाहिँ जज गर्ने के,
मूल्याङ्कन
मूल्याङ्कन त्यो जजमेन्टल भनेको मान्छे चाहिँ मूल्याङ्कन पनि अझै मजा आएन त्यो
है।
त्यही पूर्वाग्रह राख्ने भन्छन् कि।
मूल्याङ्कन मजा आउनु। म मेरो पनि नेपाली शब्दकोश छ मोबाइलमा, त्योमा खोज्ने।
JUDGE judgement
judgemental हान्न।
देखाउनु त्यो शब्द जजमेन्टल। जजको चाहिँ आयो होइन। जज गर्ने भनेको चाहिँ
AUDJ सर्च तिम्रोमा एउटै छ जस्तो छ।
कसैको बारेमा चाहिँ विचार राख्ने भनौँ न, टिका टिप्पणी गर्ने, मूल्याङ्कन गर्ने भने त्यही त टिका टिप्पणी गर्ने, मूल्याङ्कन गर्ने।
टिका टिप्पणी।
त्यो चाहिँ के कुरामा थियो र दाइ यो?
यो चाहिँ होइन कुनै पनि धर्म समुदायप्रति टिप्पणी गर्दाखेरि ग्रासरुटसम्म नपुगी गरे।
मूल्याङ्कन गर्ने नपुगी चाहिँ टिका टिप्पणी गर्ने भन्दै हामीले आजको पोडकास्ट सेसन चाहिँ यही समाप्त गर्छौँ।
खाना खाऊँ है अब।
अब हामीले खाना खान्छौँ।
तपाईँ चाहिँ हावा खाने भन्ने चाहिँ के
अहिले रेकर्डलाई अन्त्य गरौँ है त। ल नमस्ते, नमस्कार।
ल हस्, धन्यवाद।